EPS पढिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूमा आन्याङहासेयो। आजको भिडियोमा हामीले च्याप्टर 41 का सम्पूर्ण मिनिङहरू लिएर आइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। के दुरामा भनेको के ड्रामा, के फाप भनेको के पप, अनि के फेसन भनेको के फेसन, अनि खागोङ हादा प्रशोधन गर्नु, खाछुदा भनेको तयार पार्नु, तयार गर्नु, खाछुदा तयार पार्नु, तयार गर्नु। के दुरामा के ड्रामा, के फाप के पप, के फेसन के फेसन, खागोङ हादा प्रशोधन गर्नु, खाछुदा भनेको तयार गर्नु। अनि खन्जो हादा मिन्स सुक्खा हुनु, खन्जो हादा सुक्खा हुनु, अनि खन्जो हादा माल्लिदा सुकाउनु, सुक्खा गर्नु। अनि खेन भनेको रेशम, खेलग्वा भनेको नतिजा, खेरफादा भनेको जोड्नु, समायोजन गर्नु। खन्जो हादा सुक्खा हुनु, अनि खन्जो हादा माल्लिदा मिन्स सुकाउनु, सुक्खा गर्नु। खेन भनेको रेशम, अनि खेलग्वा भनेको नतिजा, खेराफादा भनेको जोड्नु, समायोजन गर्नु, खेराफादा जोड्नु, समायोजन गर्नु। ख्याङछेक्र्यक भनेको प्रतिस्पर्धात्मक, अनि ख्याङजे छेगन भनेको आर्थिक पुनर्निर्माण, खुरुदा भनेको छान्नु, खोफुमजिल भनेको उच्च गुणस्तर, ख्वान्डे आदा व्यवस्थापन गर्नु, हेरचाह गर्नु। ख्याङछेक्रेक भनेको प्रतिस्पर्धात्मक, ख्याङजे छेखन भनेको आर्थिक पुनर्निर्माण, खुरुदा भनेको छान्नु, अनि खोफुमजिल भनेको उच्च गुणस्तर, ख्वान्डे आदा भनेको व्यवस्थापन गर्नु, हेर्नु, ख्वान्डे आदा व्यवस्थापन गर्नु, हेर्नु। ख्वान्सिप भनेको रुचि, ख्वान्सिम भनेको रुचि, अनि खुन्रेबल थोरेन्तु भनेको विश्वव्यापी प्रवृत्ति, खानुङसङ भनेको कार्यक्षमता, दक्षता, अनि नाइलोन भनेको नाइलन, नाल्गे भनेको पखेटा, ख्वान्सिम भनेको रुचि, अनि खुल्लोबेल थुरेन्थु भनेको विश्वव्यापी प्रवृत्ति, खानुङसङ भनेको कार्यक्षमता, दक्षता, अनि नाइलोन भनेको नाइलन, नाल्खे भनेको पखेटा, नाल्गे भनेको पखेटा। नामी इत्ता भनेको बाँकी रहनु, नामी इत्ता भनेको बाँकी रहनु। नेकथाई मिन्स टाई, नेकथाई मिन्स टाई। थापथाफादा भनेको उकुस मुकुस हुनु, थे ख्युमो भनेको ठुलो स्तर, अनि थेरिदा भनेको लिनु ल्याउनु लैजानु, थेरिदा भनेको लिनु ल्याउनु लैजानु। नामी इत्ता बाँकी रहनु, नेकथाई मिन्स टाई, थापथाफादा उकुस मुकुस हुनु, अनि थे ख्युमो भनेको ठुलो स्तर, तेरिदा भनेको लिनु ल्याउनु लैजानु। थोइफादा भनेको थोइप थोइदा भनेको प्रवेश गरिनु, थोइप थोइदा प्रवेश गरिनु। डिजाइन मिन्स डिजाइन, अनि माक्तेगी भनेको लौरो, अनि मान्छोक सुरप्ता भनेको सन्तोषजनक हुनु, माने खारुछ छुदा भनेको धेरै सेकाउनु। अनि थोइम थोइदा भनेको प्रवेश गरिनु, डिजाइन भनेको डिजाइन, थाक्तेरी भनेको माक्तेरी भनेको लौरो, अनि मान्छोक सुरप्ता भनेको सन्तोषजनक हुनु, अनि माने खारुच छुदा भनेको धेरै सेकाउनु, माने खारुच जुदा भनेको धेरै सेकाउनु भन्ने अर्थ दिन्छ। मेन भनेको कपास, मेन भनेको चाहिँ कपास, अनि मो भनेको ऊन, मिन्खामादा भनेको संवेदनशील हुनु, अनि मित खरुम भनेको जग आधार, अनि फानगाप्ता भनेको खुसी हुनु। मेन भनेको कपास, अनि मो भनेको ऊन, मिन्खामादा भनेको संवेदनशील हुनु, मित खरुल भनेको जग आधार, अनि फानगाप्ता भनेको खुसी हुनु, फानगाप्ता मिन्स खुसी हुनु। पाल्जन भनेको विकास, पाल्जन भनेको विकास, अनि पाङजिक सानप भनेको कपडा उद्योग, पाङजिक सानप भनेको कपडा उद्योग, फाङछङजी भनेको जङ्ग प्रतिरोधी कागज, फल्ले भनेको किरा, अनि फेन्सुक थोइदा भनेको रङ फिक्का हुनु, फेन्सेक थोइदा भनेको रङ फिक्का हुनु। पाल्जन भनेको विकास, पाङजेक सानप भनेको कपडा उद्योग, अनि पाङछङजी भनेको जङ्ग प्रतिरोधी कागज, फल्ले भनेको किरा, अनि फेन्सेक थोइदा भनेको रङ फिक्का हुनु, फेन्सेक थोइदा भनेको रङ फिक्का हुनु। अनि फुक्जा फादा भनेको भिडभाड हुनु, फुक्जा फादा भिडभाड हुनु, अनि फुलसुनमुल भनेको अशुद्धता, मिसकाउट भन्यो, फुलसुम फुलसुनमुल भनेको अशुद्ध, मिसावट भन्न खोजेको हो। अनि सानपवा सिगी भनेको औद्योगिकरणको समय, सानपवा सिगी भनेको औद्योगिकरणको समय। सेङसानहादा उत्पादन गर्नु, सथुरुदा मिन्स हतार गर्नु, सथुरुदा हतार गर्नु, सेङसानहादा उत्पादन गर्नु, सानपवा सिगी औद्योगिकरणको समय। फुलसुनमुल भनेको अशुद्ध, मिसावट। अनि फोक्जाफादा भनेको भिडभाड हुनु, फोक्जाफादा भिडभाड हुनु। अनि सौल फेसन उइखु भनेको सौलको फेसन सप्ताह। अनि सन्जो भनेको पूर्वज, सम्यु छेजो भनेको कपडा उत्पादन, सम्यु छेजो भनेको कपडा उत्पादन। सङजाङहादा वृद्धि गर्नु। अनि सेवजिदा भनेको स्थापना गरिनु, बनाइनु, सेवजिदा भनेको स्थापना गरिनु, बनाइनु। सौल फेसन उइखु भनेको सौलको फेसन सप्ताह, सन्जो भनेको पूर्वज, सम्यु छेजो भनेको कपडा उत्पादन, सङजाङहादा वृद्धि गर्नु, अनि सेवजिदा भनेको स्थापना गरिनु, बनाइनु। सेछक छागप भनेको धुने पखाल्ने काम, सेछकहादा भनेको धुनु, सेछे भनेको सामग्री, सोक्थाम भनेको उखान भनाइ, सोक्दो भनेको गति, सोक्दो भनेको गति। सेछक छागप भनेको धुने पखाल्ने काम, अनि सेछकहादा भनेको धुनु, सेछो भने सेछे सोछे भनेको चाहिँ सामग्री, अनि सोक्थाम भनेको उखान भनाइ, सोक्दो मिन्स गति, सोक्दो भनेको गति। सुप्दो भनेको आर्द्रता, सुफादा भनेको आर्द्रता हुनु। अनि आखुरिल भनेको एक्रिलिक, आखुरिल भनेको एक्रिलिक। अनि आप्थुदा भनेको अगाडि हुनु, सामना हुनु, आप्थुदा भनेको अगाडि हुनु, सामना हुनु। एक्सेसरी भनेको सहायक सामग्री, एक्सेसरी भनेको सहायक सामग्री। सुप्दो आर्द्रता, सुफादा आर्द्रता हुनु, आखुरिल भनेको एक्रिलिक, अनि आप्थुदा भनेको अगाडि हुनु, सामना हुनु, अनि एक्सेसरी भनेको सहायक सामग्री, एक्सेसरी भनेको सहायक सामग्री। अनि याकफुमुल नथा भनेको रसायन हाल्नु, याकफुमुल नथा भनेको रसायन हाल्नु। अनि याकेजिदा भनेको कमजोर हुनु, याकेजिदा भनेको कमजोर हुनु। अंगिदा भनेको जेलिनु, अंखिदा भनेको जेलिनु। अनि यङर्यो भनेको रङ, यमर्यो भनेको रङ, यमर्योरुल सक्ता भनेको रङ मिसाउनु, यमर्योरुल सक्ता भनेको रङ मिसाउनु। याकफुमुल नथा रसायन हाल्नु, याकेजिदा कमजोर हुनु, अनि अंखिदा, अंखिदा भनेको जेलिनु, अनि यमर्यो भनेको रङ, अनि यमर्योरुल सक्ता भनेको रङ मिसाउनु। यमसेक खागोङ भनेको, यमसेक खागोङ भनेको रङ्ग्याउने प्रक्रिया, यमसेक खागोङ भनेको रङ्ग्याउने प्रक्रिया। अनि यमसेकहादा भनेको रङ लगाउनु, यछङ भनेको अपेक्षा योजना, अनि ओयम थोइदा, ओयम थोइदा भनेको फोहोर हुनु, प्रदूषित हुनु। ओन्दोरुल छुजङहादा भनेको तापक्रम मापन गर्नु, ओन्दोरुल छुक्जङहादा भनेको तापक्रम मापन गर्नु। यमसेक खागोङ भनेको रङ्ग्याउने प्रक्रिया, यमसेकहादा रङ लगाउनु, अनि यजङ भनेको अपेक्षा योजना, अनि यो ओयम थोइदा भनेको फोहोर हुनु, प्रदूषित हुनु। ओन्दोरुल छुक्जङहादा भनेको तापक्रम मापन गर्नु, यङजोरुल छुक्जङहादा भनेको तापक्रम मापन गर्नु। ओन्सुप दोगे भनेको तापक्रम र आर्द्रता मापन यन्त्र। ओत्छारिम भनेको कपडा मिलाएर लगाउनु, अनि ओन्दान भनेको कपडा, ओन्दान भनेको कपडा, अनि ओन्दानुल नथा भनेको कपडा हाल्नु, ओन्दानुल फेदा भनेको कपडा फैलाउनु। अनि ओन्सोप्दोगे, ओन्सोप्दोगे भनेको तापक्रम र आर्द्रताको मापन यन्त्र, ओत्छारिम भनेको कपडा मिलाएर लगाउनु, कपडा लगाई, ओन्दान भनेको कपडा, ओन्दानुल नथा भनेको कपडा हाल्नु, अनि ओन्दानुल फेदा भनेको कपडा फैलाउनु। ओन्र्यु भनेको कच्चा पदार्थ, ओन्र्यु भनेको कच्चा पदार्थ। ओन्सा भनेको धागो, युजिहादा कायम राख्नु, उइर्यु मिन्स लुगा, उइर्यु पुन्मान आनिरा भनेको लुगा कपडा मात्र होइन। ओन्र्यु भनेको कच्चा पदार्थ, ओन्सा भनेको धागो, युजिहादा कायम गर्नु, उइर्यु भनेको लुगा, उइर्यु पुन्मान आनिरा भनेको लुगा कपडा मात्र होइन। इरुर भनेको पुग्नु, आउनु, इरुर भनेको पुग्नु, आउनु। अनि इभेन्टु भनेको इभेन्ट कार्यक्रम, इजनकाजी भनेको अघिसम्म, इरुल इरुदा भनेको काम पुरा गर्नु, उद्देश्य हासिल गर्नु। इल्जङ हादा भनेको निर्धारित तोकिएको हुनु। इल्जङ हादा निर्धारित तोकिएको हुनु। इरुर भनेको पुग्नु, आउनु। इभेन्थु भनेको कार्यक्रम। इजनकाजी भनेको अघिसम्म। इरुर इरुदा भनेको काम पुरा गर्नु, उद्देश्य हासिल गर्नु। अनि इल्जङ हादा भनेको निर्धारित तोकिएको हुनु। छागबोक भनेको कार्य पोसाक, काम गर्दाखेरि लाउने पोसाक। अनि छाकफुम भनेको कृति उत्पादन कार्य। छाम खादा भनेको लक गर्नु, बन्द गर्नु। छाङमा छल भनेको वर्षायाम। अनि छकजङ भनेको उपयुक्त, उचित। छागबोक कार्य पोसाक, छाकफुम भनेको कृति उत्पादन कार्य, छाम खादा भनेको लक गर्नु, बन्द गर्नु, छाङमा छल भनेको वर्षायाम अनि छकजङ भनेको उपयुक्त, उचित। छत्ता भनेको चलाउनु, हल्लाउनु। छत्ता भन्छ चलाउनु, हल्लाउनु। अनि छङवा खादा भनेको सही हुनु, ठिक हुनु। छङवा खादा भनेको ठिक हुनु, सही हुनु। छेग हादा भनेको हटाउनु। छेग हादा हटाउनु। अनि छे छारी भनेको आफ्नै स्थान, उस्तै अवस्था। छोगन भनेको शर्त। छोगन भनेको शर्त। छत्ता भनेको चलाउनु, हल्लाउनु। छङवा खादा भनेको सही हुनु, ठिक हुनु। अनि छेग हादा भनेको हटाउनु। अनि छे छारी भनेको आफ्नै स्थान, उस्तै अवस्था। अनि छोगन भनेको शर्त, अवस्था। छोगन भनेको शर्त, अवस्था। छोङ्र्युबेल भनेको प्रकार अनुसार। छोङ्र्युबेल भनेको प्रकार अनुसार। अनि छुगिजक भनेको नियमित रूपमा समय समयमा हुने। छुदो हादा भनेको नेतृत्व गर्नु। छुमक भनेको ध्यान आकर्षण। अनि छेसिस तेरो भनेको निर्देशन अनुसार। छेसिस तेरो भनेको निर्देशन अनुसार। छोङ्र्युबल भनेको प्रकार अनुसार। छुजिजक भनेको नियमित रूपमा समय समयमा हुने। छुदो हादा भनेको नेतृत्व गर्ने। छुमक भनेको ध्यानाकर्षण। अनि छेसिस तेरो भनेको निर्देशन अनुसार। छेसिस तेरो भनेको निर्देशन अनुसार। छिक्सा ग्वान सनुल फिहादा भन्यो। छिक्सा ग्वान सनुल फिहादा भनेको प्रत्यक्ष सूर्यको प्रकाशबाट बच्नु। अनि छाङ्गे जगिदा भनेको रचनात्मक हुनु। छाङ्गे जगिदा भनेको रचनात्मक हुनु। अनि छन्यन सम्यु भनेको प्राकृतिक फाइबर। छन्यन सम्यु भनेको प्राकृतिक फाइबर। अनि छङदाम खिसुल भनेको आधुनिक प्रविधि, उन्नत प्रविधि। अनि छुक्जङ हादा भनेको मापन गर्नु। छुक्जङ हादा मापन गर्नु। अनि छिक्सा ग्वान सनुल फिहादा भनेको प्रत्यक्ष सूर्यको प्रकाशबाट बच्नु। अनि छाङ्गे जगिदा रचनात्मक हुनु। छान्यन सम्यु भनेको प्राकृतिक फाइबर। अनि छन्दान खिसुल आधुनिक प्रविधि, उन्नत प्रविधि। अनि छुक्जङ हादा भनेको मापन गर्नु। छुक्जङ हादा भनेको मापन गर्नु। थाल्सु भनेको पानी निकाल्नु, पानी निचर्नु। अनि थुङफुङी छालथोइदा भनेको राम्रो हावा चल्नु, हावा पास हुनु। फेसन सानप भनेको फेसन उद्योग। अनि फेन्जिकमुल भनेको बुनेको कपडा। फेन्जिकमुल भनेको बुनेको कपडा। अनि फुल्लिए सुत भनेको पोलिएस्टर। फुल्लिए सुत भनेको पोलिएस्टर। अनि फो फेखादा भने पोलिएस्टर भनेको पोलिएस्टर भन्ने अर्थ हुँदो रहेछ। फ्यो फेखादा भनेको सेतो बनाउनु, ब्लिच लगाउनु भन्यो। फे फेखादा खादा भनेको सेतो बनाउनु, ब्लिच लगाउनु। फिर्यो हादा आवश्यक हुनु। हायाङथा भनेको सेतो हुनु। हायाङथा सेतो हुनु। हानगुङ छन्जेङ भनेको कोरियाली युद्ध। हानगुक छन्छेङ भनेको कोरियाली युद्ध। अनि हाप्सङ सम्यु भनेको कृत्रिम फाइबर। हाप्सङ सम्यु भनेको कृत्रिम फाइबर। फ्यो फेखादा भनेको सेतो बनाउनु, ब्लिच लगाउनु। फिर्यो हादा आवश्यक हुनु। हायाङथा भनेको सेतो हुनु। हानगुक छगजेङ भनेको कोरियाली युद्ध। अनि हाप्सङ सम्यु भनेको कृत्रिम फाइबर। हाप्सङ सम्यु भनेको कृत्रिम फाइबर। होक्सिन्जक भनेको नवीनता। होक्सिन्जक भनेको नवीनता। अनि वाहाक सम्यु भनेको रासायनिक फाइबर। वाहाक सम्यु भनेको रासायनिक फाइबर। वार्योङ हादा भनेको उपयोग गर्नु। वार्योङ हादा मिन्स उपयोग गर्नु। अनि हेक्सिन्जक नवीनता। अनि वाहाक सम्यु भनेको रासायनिक फाइबर। अनि वार्योङ हादा उपयोग गर्नु, प्रयोग गर्नु भन्ने अर्थ हुन्छ। अबको नेक्स्ट भिडियोमा च्याप्टर 42 का सम्पूर्ण मिनिङ लिएर आउने नै छौँ। च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गर्नुहोला।